Everyone, welcome back my new day new vlog. So after 2-3 day back my again day vlog. So well, धानहरू रोपिसक्यो। धानहरू रोपेको चाहिँ भिडियो गर्न चाहिँ अभियसली पाएन। आज पनि अहिले धान रोपेर आयो, 4:30 भयो। अब साथीहरू म चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। भाइलाई दोकान छोडेर हामी सबैजना भएर घाँस काट्छौँ। धानहरू रोपेको ट्र्याक्टरहरू लगाएको चाहिँ अभियसली मैले भ्लग लाउन पाएन, किनकि बिजी थियो नि त। त्यही भएर अहिले पनि खाजा बनाइवरी खाएर धानहरू रोपिसकेर अब हामी घाँस काट्न लागेको। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? यदि राम्रै लागेछ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब चाहिँ बढ्नु पर्यो है त साथीहरू। सो त्यो भन्दै हामी चाहिँ घाँस काट्न जान्छौँ अब माथि कोला बगानतिर। हामीले चाहिँ अलरेडी धानहरू रोपिसक्यौँ। धान रोपेको अलिकति मात्रै भ्लग आयो, मेन मेन भ्लग चाहिँ आउनु पाएन किनकि बिजी थियौँ नि त। सो त्यो भएर यसरी लगाइसकेको छौँ होइन साथीहरू। तर एकदम पानीको चाहिँ यति दुःख छ कि साथीहरू, यति दुःख छ। यहाँ मात्रै होइन, सबैतिरै दुःख हो। हेर्नु न पानीहरू यस्तो छ, यहाँ त यतिको छ, उमाथि उमाथि सुक्खा छ। मैले चाहिँ यहाँ छ नि, यहाँ पनि मैले सयपत्रीहरू सबै लगाइदिएको छु साथीहरू, तर भ्लग आएन। यसको पनि पारी पनि सकियो, यता पनि सकियो, सबै धान रोपिसकियो। यो हामीले ढुकुटी बनाया हो। हेर्नु न यस्तो, यहाँ मात्रै होइन पानीको दुःख, सबैतिर पानीको दुःख छ। तर पछिमा चाहिँ आइ नै रह्यो होला। सो त्यो भएर के गर्नु, दुःख भए पनि गाभो चाहिँ गाडी हो, कस्तो हुन्छ साथीहरू। ए यतापट्टि काट, उता लगेको। ल गाइस, हामीले काटेर यहाँ आधीसम्म पुर्याइसक्यौँ। मम्मी र माइली चाहिँ अघि आइसक्नु भएछ। ल घाँस काट्नुको धमाल। हेलो गाइस, अट मम्मी जिब्रो खोज्छ। ओइ यहीँ मान्छे आएर रहेछ यार। ल साथीहरू, माइली र मम्मीले चाहिँ थाल्दै हुनुहुन्छ।
लाजिमेको घाँस।
यो त कति मजाले उयोले खान्छ हौ। उतापट्टि चाहिँ काट्नु पर्थ्यो नि मम्मी, निसा उता जानु पर्थ्यो नि पहिले। लाजिमे पनि मजाले खाँदो रहेछ त।
खान्छ खान्छ।
यसरी नै ल्याउनु न, सबै लानुपर्छ सबै। ल मम्मी र माइली चाहिँ रेडी हुनुभएछ होइन माइली? अब म
माआङ।
के अरे मम्मी?
माआङ।
माआङ।
रेरी माआङ।
अब यो भनेको चाहिँ राई भाषा, ए राई हुनुहुन्छ भने उहाँहरूले बुझ्नु सक्नुहुन्छ है।
रेरी होइन भन्नु।
उता जाँदै गर्नु मेरो त्यहाँ छ, कोचेर उयो काट्छ है, यस्तो छ। म मेरो डोको लिएर आउँछु है त। मम्मी र माइली चाहिँ आइसक्नु भएछ। अब म पनि मेरो पुन्टेलाई मेरो डोको चाहिँ यहाँ राखेको छु नि त। हिजो काटेको घाँस हो यो होइन, यो चाहिँ औ यहाँ अस्तिदेखि यसरी काट्दै लगाइदिएको थियौँ नि त, कति मजाले खान्छ। पानी पनि खाइसकेछ है। अब म यसलाई अलिकति सफा गरिवरी मेरो पुन्टे ऊ पर हेर्दैछ घाँस। म पनि छिटो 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 काट्छु। 5 बज्न लागिसक्यो, काम सबै भ्याउनुपर्छ साथीहरू, के गर्नु गाउँघरमा यस्तै छ। साथीहरू स्टार्ट भयो है त। यो लगाएन भने त लाजिमे काँटा सबै पस्छ कि। काट्न थाल्यौँ। के हो हामी यस्तो छ कि साथीहरू, लाजिमे त देखाउँछ मैले लाजिमे।
मेरो इच्छा।
हजुर।
तर यतिको बिल्ला हुन्छ भनेर देखाउँदैन।
हेर न।
जाऊ नानी, तिमी सानोमा जाऊ त ऊ परदेखि।
तल जा। सकिरा सकिरा
किरा किरा
साकिरा त्यो के जामिना मिना भन्ने, ए ए वक्का वक्का भन्ने।
क्या किरा।
आन्टीको सब्सक्राइबर बढाइदिनु होला मात्रै भन्न चाहन्छु म, केही भन्न चाहिनँ अरू।
गाउँघरमा बसी गरौँ कुटो कोदालो।
साथीहरू, हामी चाहिँ धान रोपिसकेर आएर पनि यस्तो के गर्नु,
साथीहरू तपाईँहरूले यस्तो बाजा देख्नु भएको छैन होला, यता हेर्नुहोस्।
उता देखाइदिए बाजा।
यसरी पु पु मे नागिन नागिन भनेर यसले बोलाउँछ होइन। कसरी बोलाउँछ भने पु गर्दै बोलाउँछ है,
ओइ नबोला है, नागिन आउँछ। ओइ नागिन आउँछ है अहिले, तनाव हुन्छ है फेरि।
ठ्वाक्कै क्या हामी पठाउनु पर्छ नि त नि।
घाँस काट्दै खुर्केर आयो आयो विमसाको जोबन हुर्केर।
ओइ
अलि लामो भयो, अलिक थोरै थोरै भनौँ होला।
के दबाई पस्यो कि यहाँ के भयो? पहेँलो पहेँलो पनि छ नि। मच्छरले कानहरू बिताएर बर्बाद छ हौ गाइस। अब कानमा पनि कपाल तान्दा लाउने ठेडी लगाएर काट्ने बेला भयो जस्तो छ।
भरे फेरि यत्रो यत्रो सुनाइदिएर आन्टी लाग्नु, उहाँलाई मैले चिनेन भन्ने अवस्था आयो भने
त्यही तनावै छ यहाँ बुढा।
होइन।
हाम्रो क्यामेराम्यान हुनुहुन्छ
नेपु उता आउनु भएको छ हाम्रो मम्मी नानी।
ठुली रानी,
होइन हौ, सबैको जेठी क्या, सबैको जेठी
के हो गाइस, के हो गाइसले बेच्नु थाल्नु भयो कि क्या?
जेठी रानी।
व्यापार गर्ने उयोमा हुनुहुन्छ अरे सोचमा,
यता हुनुहुन्छ र हाम्रो मिमु रानी।
तर फेरि नभएको है।
के डढामा बोकेर हिँड्दैछ त? के बोकेर हिँड्दैछ त?
के बोकेर हिँड्नुहुन्छ हुन्छ नि,
यो चाहिँ सबैभन्दा मिठो हुन्छ साथीहरू,
के भने ए ओइ त्यो पनि खाइन्छ र?
के अरे खाइन्छ त, खाइन्छ
टोक्ने बानी
नानी आओस् है, आओस्, सबै आओस्।
होइन। केमा आयो, हिँड्दै आयो कि बसमा आयो?
अटोमा।
दाइ केमा आयो भन्दै सोध्दै जानुपर्छ होला। ए बाजे ए अङ्कल भन्ने, बाजे कि अङ्कल?
आँखा नतार।
नखाने टमाटर पत्थरी हुन्छ,
पथरी
आज एक दिन साथीहरू यहाँ घाँस काट्नु आएको, फुल्लेर
उयो खाँदा
स्टोन हुन्छ,
मर्न आँटिसक्यो।
के अरे
स्टोन। अहिलेको भुराहरू नेपाली बुझ्दैन कि गाइस, त्यही भएर मैले पथरी भनेको बुझेन, स्टोन भनेको अनि ए भने।
होइन हौ, यहाँनिर निसालाई पो भनेको त।
मलाई भनेको त
ए
त्यहाँ खोइ के बिस्तारै खोइ के मेरो बारेमा कुरा काट्दैछ कि अनि के आजै काट्नु आएको कि खोइ के भन्दै भन्नु, अनि आजै काट्नु आएको खोइ के भएर मर्नु आँटिसक्यो भन्दै भन्दैछ क्या।
सुनिहालिस्।
अनि ए फुच्चीले
त्यो भनेको बुढाहरूको पनि प्र्याक्टिस हो क्या, सिक्नुपर्छ यस्तो हर चिजहरू।
मैले मसरुम भेटेँ यहाँ निसा,
मसरुम भेट्यो अरे देखाइदियो।
पड्के ए
मसरुमको बेबी हेर्छिस्,
पड्के पड्के मसरुम बुढा।
खाना आउनुहोस्। मसरुम कता पो हो क्यामेरा?
कुन मसरुम भेट्यो हो गाइस तिमीहरूले?
सुनको नि हौ, म फेरि त्यस्तो यस्तो भेट्दिनँ फेरि, के गर्नु र है, सुन हो।
ए डायमन्ड हो कि क्या हो?
म अब एकछिन र कहाँ भेट्टाइहाल्छु मैले, थाहा छ मलाई।
कति कति मिलियनको डायमन्ड
डायमन्डमा पुगेको छ है, अब हिरोइनमा पुग्न आँटेको छ।
आफूप्रति मलाई विश्वास छ क्या,
गर्व साथ भन्नु सक्नुहुन्छ तपाईँले, डायमन्ड भेट्नुभयो। ल ठिक छ,
आफूप्रति टुरस छ, टुरस।
यानि कि बिलिभ छ,
यस, फोकस एन्ड बिलिभ।
ग्रेटफुल।
हिरोइनमा पुगेर डायमन्डमा पुगिसक्नु भएको छ मिमा राई।
एकदम म त पुगिहाल्छु एकैछिनमा। म त फेरि त्यस्तो यस्तो होइन, के गर्नु र,
लन फालेर।
कोरियन एक्टरहरूले यस्तो हाल्छ अनि बोलाएको बोलाए गर्छ, के गर्नु र।
पुरा इन्भिटेसन कार्ड काटिरहेछ कि क्या हो?
अनि म आफै आउने खर्च गरिदिन्छु, उयो बस्ने खर्चहरू पनि मिलाइदिन्छु, मात्र एकचोटि हेर्न चाहन्छु भन्ने भन्छ। के गर्नु र?
मलाई चाहिँ अफ्रिकाको मान्छेहरूले बोलाएर कालै, म पनि कालै भएर होला कि।
कसलाई कसलाई?
तपाईँलाई चाहिँ अफ्रिकाकोले
अँ, यसलाई चाहिँ कोरिया घरकोले अरे।
अबुई अफ्रिकाकोहरू पनि धनी धनीहरूले त बोलाउँदैछ होला है निसालाई पक्कै पनि। धनी धनीहरूले
आफू नै गरिब भएको छ क्या धन्य होला र।
कसले भन्छ हौ फेरि गरिब चाहिँ, यस्तो धनी गरिबको कुरा चाहिँ ननिकालौँ ल।
यस्तो पनि खान्छ कि खाँदैन राजुले? त्यो चाहिँ खाँदैन नि होला है सायद। सायद काट्ने खाएको खान्छ, नखाएको म हुन्छ देखि हो। काट्नुहोस् अनि उहाँ पर गएर नि भिडियो गर्नुहोस् त सबैको।
त्यो
के
हल्का अगाडिको भिडियो चाहिँ नहालौँ भनेको मैले यहाँ अनि सेतो डायमन्ड भेटाइसकेँ। अनि
कति भेट्दो रहेछ तिमीले डायमन्ड?
म त कति भेट्छु
डोनासँग भेटाउनु पर्ने
भेटाम होला।
होइन, डोना गोरेले मात्रै भेटिरहनु। ओइ
हाम्रो मिमु रानीले भेटाइहाल्नुहुन्छ नि।
पहिले त यस्तो बुङ्गोको कति अचार खाने चलन थियो, आजभोलि त कसैले बनाउँदैनन् नि।
अँ माथि
टिकटकतिर बनाएको चाहिँ देखिन्छ है।
मैले
साथीहरू पहिले यस्तो बुङ्गो कति चिज हुन्थ्यो, कति अचार खाइन्थ्यो, मम्मीहरूले पनि बनाएर। आजभोलि त यसरी लुप लुप काट्यो झाऱ्यो। आजभोलि त यस्तो नखाएको पनि धेरै भयो, अब गाउँमै भएर होला बेसी बेच्नु पनि जाउ पाइन्छ।
हैट, मैले यहाँ परी भेटाएँ हौ निसा, यहाँ मैले परी भेटाएँ।
के भेट्यो अरे नानी? परी मेरी आमाको
पहिलोचोटि जङ्गल आएको के के नै भेटाउँदो रहेछ हौ यसले चाहिँ।
खुसी पहिलोचोटि पनि नभन्नु ल, सरी। त्यो पनि जङ्गल पनि होइन है यो।
सरी दिदी,
दिदीहरूलाई रेस्पेक्ट,
म भन्दा तपाईँ दिदी बुढी भइसक्नु भयो।
रेस्पेक्टफुल गर्नुहोस्।
Respect sister, okay?
Okay baby, I love you. वा
गले भन्नु पाइँदैन क्या गाउँघरमा नि, गले भन्नु चाहिँ पाइँदैन। गर्नेलाई जता पनि छ, नगर्नेलाई केही खोकिँदा पनि लडिरहेको हुन्छ।
छैन।
के गर्नु साथीहरू, गर्नेलाई जता पनि काम छ, नगर्नेलाई आँगनमै गिलास ठोकिँदा पनि लड्छ। हामी त धान रोपेर आएर पनि घाँस कोटा।
अच्छा
थ्री लेडिज, फोर लेडिज हो, तर माइली चाहिँ क्यामेराम्यान जस्ट फ्यु मिनटको लागि माइली क्यामेराम्यान।
फ्री हो
3 मिनटको लागि
माइली
म
दिदी त के उसलाई पनि गाह्रो छ, क्यामेरा पक्रिरहनु पर्यो अनि कस्तो गाह्रो भइरहेछ नि।
कति मिनट भइसक्यो? अनि
हो।
ऋषि धमला भए त अघि कति रुपियाँ लिइहाल्थ्यो।
म पनि लिन्छु।
लिने अहिले नलिनुहोस् ल,
ऊ पनि चान्स लिने अरे नि त हौ, नछोड्ने अरे भाबीजानलाई पनि।
एकछिन पख्नुहोस् त, नलिनुहोस् है एकछिन भन्ने बेला भयो भने पख्नुहोस् त, पख्नुहोस् त।
पख्नुहोस् त, म त पख्नुहोस् त त पहिला त अर्कै सुन्थ्यो
के सुन्थ्यो
है।
एकछिनमा भन्नुहोस्। अफ गरेपछि घाँस त कस्तो नम्बर वान छ नि साथीहरू। पानी त्यति धेरै नपरे पनि एकचोटिको दुईचोटिको पानीले यति धेरै गोला बगान घेरिएको छ।
त्यसलाई पनि खुसी नै छु। के गर्नु अब, दुखी भएर हुँदैन।
नमिठो।
नमिठो?
अँ। नमिठो भएर त नि ननस्टप खाँदै थिएँ।
100मा 100 नै क्यान्सल हो कि क्या हो?
ठिक ठिकै भनौँ न।
अब मरेँ म।
अनि नमिठो भएको भए त पक्कै खान्थिनँ होला।
होइन, नमिठो भए पनि खान्थ्यौँ हौ। कस्तो कस्तो नमिठो त खाइरहेको हुन्छौँ।
हुनु त कहाँ छोड्नु र हामीले त नमिठो पनि। छोड्नु त होइन।
पेट पूजा पो त होइन।
तन्किनु आँटेको बेला त।
सोल्ठे हुन आँटेको थिइस्?
होइन, सोल्ठेको हुन त आँटेको थिइनँ होइन, तन्किनु आँटेको बेला चाहिँ छोडिँदैन भने क्या, नमिठै भए पनि।
फेरि यो कोला बगानमा यति गर्मी हुन्छ नि साथीहरू, गुमुक्कै के।
है।
अनि मच्छरले कानमा दिन्छ, जता टोकिदिन्छ, यस्तो सोल्ठ्याक्नु बनाइदिन्छ।
है।
यो पिँडालु पनि कहिले त धेरै नै हुँदैछ हौ।
गाउँघरमा भएपछि यतिको काम गर्नु त परिहाल्यो नि, होइन त साथीहरू?
परिहाल्यो नि साथीहरू।
काम नगरी त घरमा बास हुँदैन साथीहरू, बास हुँदैन।
घाँस काटी सकेर पुन्टेलाई सबै रेडी गरेर पानी सानी दिएर सुँगुर चारो सारो दिएर अब खाना सानाहरू बसिरहेको छु। अब साँझ पनि परिसक्यो, 6 बजिसक्यो साथीहरू। खेतीहरू सक्यो, अब चाहिँ अलिकति फेरि फेरि नै हुन्छु, कन्टिन्यूले नै आउँछ होला मेरो भ्लगहरू, सो हेर्नुहोला। खाना सब्जी बनाउँदैछु। यहाँ हेर्नु न, यिनीहरूलाई यहाँ स्ट्यान्डमा राखेको छु कि यति चकचक गर्छ कि सबै हगेर कुखुरा पाल्न दिक्क लाग्छ। मेरो भात के भयो? भात मैले यहाँ बसाएँ अनि दाल बसाएँ। अब तरकारीमा करेला के पकाउँ हुँदैछु, अस्ति बुधबारदेखि लिएको करेलाहरू नै पकाएर खानु पर्ला साथीहरू। भात दाल बसाएँ र करेला र आलुको तरकारी। यहाँनिर मैले चाहिँ मसला, 12 मसले अनि लसुन प्याजलाई फुराउँदैछु। अनि बेसार पनि अलरेडी अघि लगाइदिइसकेँ। अब अलिअलि यतिको ब्राउन भएको छ, यसलाई अलिअलि भइसकेपछि फेरि चट्ट तरकारी राखिदिने। मेरो यहाँनिर कुकरमा दाल भात अलरेडी पाक्यो, दाल भात अनि करेला आलुको तरकारी। हेर्नु न यहाँनिर यो यति चकचके छ, चङ्खो पनि छ। ओइ मिमी हेर, मेरो चाहिँ तरकारी पाक्दैछ। तर कस्तो नराम्रो कलर देखेको, तर राम्रो चाहिँ लाइट चाहिँ आइरहेछ। चट्ट लगाएर सकिदिन्छु। सो तरकारी पाक्दैछ, टमाटर लगाइदिन्छु।
मलाई चाहिँ यस्तो ताईमा पकाउन तरकारी एकदम सजिलो लाग्छ कि, त्यति धेरै डढ्दैन नि त। सो त्यही भएर आफ्नो आफ्नो मनपर्ने हेबिट हो। मलाई चाहिँ ताईमा पकाउन इजी लाग्छ। यो ताई चाहिँ पहिलोमा विराटनगर पढ्नु बस्दा काम गर्दाखेरि मैले किनेको ताई हो, कति वर्ष भइसक्यो। ओह भाइ, भाँडा मोल्ने साबुन भिजाएर जाँदैछ। यस्तो छ अहिलेको हाम्रो मौसम, रात परिसक्यो नि त। सो त्यो।